नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा हामी हरेक हप्ता विभिन्न दक्ष चिकित्सकहरूलाई बोलाएर हाम्रो शरीरमा देखा पर्ने रोग सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र आजको कार्यक्रममा चाहिँ हामी विशेष गरी हाम्रो शारीरिक रोग मात्र नभएर आज हामी विशेष गरी हाम्रो मानसिक स्वास्थ्य, मानसिक समस्या, यो मानसिक स्वास्थ्य चाहिँ कतिको इम्पोर्टेन्ट छ हाम्रो लागि भन्ने विषयमा चाहिँ आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मानसिक स्वास्थ्य विशेषज्ञ नम्रता प्रधान। उहाँ हाल नेपाल क्यान्सर अस्पताल र बीएनबी हस्पिटलमा कार्यरत हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
Thank you हजुर।
हजुर, अब हामीले शारीरिक स्वास्थ्यलाई त कति धेरै ध्यान दिइरहेको देख्छौँ होइन, सबैले दिइरहनु पनि भएको हुन्छ। अलिकति हामीलाई शरीरमा पेन भयो भने चाहिँ हामी तुरुन्तै हस्पिटल जाने त्यस्तो छ, तर मानसिक स्वास्थ्यले मान्छेहरूलाई धेरै गाँजिरहेको अवस्था रहेको छ, त्यही पनि हामी चाहिँ त्यसलाई एकदमै इग्नोर गरेर बसिरहेका छौँ होइन। यसले गर्दा मान्छेहरूले सुसाइडसम्मको एटेम्प्ट गरिरहेको कन्डिसन पनि हामीले देखेका छौँ होइन। यो विशेष गरी मानसिक स्वास्थ्य र रोगीबीच फरक के छ अनि यो मानसिक स्वास्थ्य, मेन्टल हेल्थ चाहिँ हाम्रो लागि कति इम्पोर्टेन्ट छ, यहीँबाट सुरु गरौँ।
अब लास्ट क्वेसनलाई टिपौँ, मानसिक रोग कति इम्पोर्टेन्ट छ। यसलाई डिस्क्राइब गर्दा कस्तो हो भने यो त हाम्रो भान्साघर जस्तो हो कि होइन, हाम्रो दिमाग भनेको त हाम्रो भान्साघर जस्तो।
हजुर,
Brain is the super power. ब्रेनले बाँकी सबैलाई चलाउँछ। हार्ट भन्नुहोस्, लङ भन्नुहोस्, पेट भन्नुहोस्, what ever it is, त्यो सबैको इन्डिभिजुअल इन्डिभिजुअल अर्ग्यानको काम त ब्रेनले सुपरभाइज गर्छ। So brain and mind is very important. मानसिक रोग त्यसैले, मानसिक स्वास्थ्य, सरी, मानसिक स्वास्थ्य त्यसैले इम्पोर्टेन्ट, किनकि मानसिक स्वास्थ्य राम्रो भएन भने बाँकी केही कुरा पनि राम्रोसँग लग्न सकिँदैन, हुँदै हुँदैन।
शारीरिक स्वास्थ्य राम्रो हुँदैन। हजुर, सबैभन्दा फर्स्ट मानसिक स्वास्थ्य।
मानसिक स्वास्थ्य यो एकदम स्टिगमेटाइज्ड हो, किनकि मानसिक स्वास्थ्य भन्न साथै मान्छेहरूले सिधै मानसिक रोगसँग लगेर तालमेल गर्छन्।
हजुर,
तर मानसिक रोग मात्र त मानसिक स्वास्थ्य होइन नि त, होइन? मानसिक रोग भनेको मेन्टल इलनेस हो भने मानसिक स्वास्थ्य भनेको त मेन्टल वेलनेस हो।
वेलनेस र त्यो डिजिजलाई चाहिँ मान्छेहरूले एकदमै धेरै अर्कै टाइपले बुझिरहेको कन्डिसन छ क्या होइन?
बिरामी भयो भन्दा अरू कुनै बिरामी भयो, ज्वरो नै आओस् होइन, ज्वरो नै आओस्, रुगा नै लागोस्, त्यो भनेको त एकदम मामुली कुरा भयो नि त। त्यसरी हामीले हेर्दाखेरि पनि मानसिक वेलनेस, अब अलिअलि एङ्जाइटी भयो, अलिअलि डिप्रेसन भयो, अलिअलि स्याडनेस भयो, त्यो हाम्रो लागि नर्मल, ज्वरो रुगाखोकी जस्तो। तर निमोनिया, रुगा बिग्रेर निमोनियामा पुग्छ नि, त्यो भनेको त सिभियर भयो। त्यसरी नै डिप्रेसन सिभियर लेभलमा जाँदाखेरि सुसाइडल थट्स आउँछ।
हजुर हजुर, तर अहिले विशेष गरी यङ जेनेरेसनहरूमा चाहिँ एकदमै सोसियल मिडियाको प्रभावले पनि हुनसक्छ अथवा यसले पनि मानसिक स्वास्थ्यमा असर पुर्याइरहेको देख्न सकिन्छ सोसियल मिडियाको कारण।
त्यसरी बुझ्दा चाहिँ सजिलो हुन्छ। एकदमै धेरै सोसियल मिडियाको पोजिटिभ एस्पेक्ट पनि कति धेरै छ कि सोसियल मिडिया भएर नै मान्छेहरू यति एडभान्स्ड भएको छ, यति नलेजेबल भएको छ, यति कनेक्टेड भएको छ।
हजुर
तर सोसियल मिडियाको ड्रब्याकमा के छ भने हेरेको हेरै गरेपछि त प्रब्लम परिहाल्यो नि, चिनी पनि धेरै खाएपछि त मिठो हुन छोड्छ नि त।
हजुर,
सोसियल मिडिया पनि धेरै भइसकेपछि त बस्यो, फोन चलाइहाल्यो, टिभी अन गरिहाल्यो होइन त, अनि त्यो रिल्स मात्रै हेर्ने, बाँकी कसैमा कन्सन्ट्रेट नगर्ने भएपछि त्यो सोसियल मिडियाले पनि त एडभर्स इफेक्ट ल्याउँछ। फेरि सोसियल मिडिया त यस्तो यस्तो कुरा हो कि आफूले जे हेऱ्यो, आफूलाई जे रमाइलो लाग्न थाल्यो त्यही मात्र दिइदिन्छ रिपिटमा, होइन, पर्सनलाइज हुन्छ नि।
अब यस्तो हुँदो रहेछ, कोही कोही टेन्सनमा अलिकति केही भइहालेको छ भने चाहिँ त्यसै त्यसै टाइपको एक दुईवटा कुरा हेरेपछि ठ्याक्कै त्यही कुराहरू आउने अनि मान्छेहरू जति बेला त्यही हेर्ने, नेगेटिभिटी बढ्ने।
एक्ज्याक्टली, भुमरीमा पर्यो, त्यो भुमरीमा तल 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 जान्छ, किनकि त्यही मात्र देख्यो, त्यही मात्रै सुन्यो।
हजुर हजुर, अब जस्तो यति बेला होइन हामी डिप्रेसन भयो, एन्जाइटी भयो भनेर सुनिरहेको हुन्छौँ धेरै जसो होइन। अलिकति केही भयो भने पनि आफ्नो अब करियरमै केही डाउनफल आयो भने पनि मान्छेहरू डिप्रेसनमा गएको, धेरै सेलिब्रेटीहरूले पनि म पनि डिप्रेसनमा गएको थिएँ तर यसबाट ओभरकम भएँ भनेर सुनिरहेको हुन्छौँ होइन। डिप्रेसन चाहिँ कुन अवस्थामा हुन्छ? सुरुमा एन्जाइटी भएर डिप्रेसन हुने हो कि यो दुईवटा बिचको फरक के छ?
ओके, कुनै पनि लाइफमा नेगेटिभ इभेन्ट भयो होइन, आफूलाई चित्त नबुझ्ने कुरा भयो, आफूलाई गाह्रो हुने कुरा भयो, फर इक्जाम्पल काममा गडबड भयो होइन, ब्रेकअप भयो, लाइफमा डिभोर्स भयो, कुनै ठुलो लाइफको ट्रेजेडी होइन, आमा बुवा गुमाउनु पर्ने, त्यस्तो कुनै पनि ठुलो ट्रेजेडी भइसकेपछि के हुन्छ भन्दा नेचुरली नै, नर्मल्ली नै स्याडनेस हुन्छ। Sadness is a very normal emotion. दुःख लाग्छ, दिक्क लागेर केही गर्न मन नलाग्ने कन्डिसनमा पुग्छ, सबैजना पुग्छ नि। तर त्यो स्याडनेस कहिलेकाहीँ तन्किन्छ होइन, अब दुईवटा तिनवटा कुरा पाइलअप भएको छ होइन, पहिलाको पहिलाको इस्युजहरू हिल भएको छैन, नयाँ इस्युजहरू पाइलअप हुन थाल्यो भने त अब त्यो त घैँटो भर्दै गयो नि त। अब त्यो पोखिने क्रममा चाहिँ त्यो बिचमा त कहिले पनि पोखिन पाएन, अब एकैचोटि फुट्ने क्रममा, सरी, फुट्ने क्रममा के भयो त भन्दा अब एङ्जाइटी गाह्रै हुने गरिकन र डिप्रेसन गाह्रै हुने गरिकन कुनै पनि स्याडनेस होइन, कुनै पनि त्यो दुःखवाला फिलिङ्सहरू, कुनै पनि त्यो दुःख फिलिङसँग एसोसिएटेड अरू फिलिङ्सहरू, केही गर्न मन नलाग्ने, दिक्क लाग्ने, कसैसँग नबोलौँ जस्तो लाग्ने, एक्लै बस्न मन लाग्ने, यस्तो खाले फिलिङ्सहरू एक्युमुलेट हुँदै गएर कन्सिस्टेन्टली बस्दै गयो। ह्याप्पी नै नहुने, त्यो स्याडनेस भएको भएछ, 2 हप्ता भएछ, अब बल्ल डिप्रेसनमा पुग्यो। अब यहाँले जुन भन्नुभयो नि सेलिब्रिटिजहरूको, डिफ्रेन्ट मान्छेहरूको जबको कारणले, विभिन्न कारणले डिप्रेसनमा गएँ म त निस्केँ भन्ने हुन्छ। उनीहरू स्याडनेसमा पनि त गएको हुनसक्छ, त्यो त क्लिनिकली डायग्नोज डिप्रेसन त नहोला, आफैले गरेको डायग्नोसिस हो। अनि त्यो आफैले गरेको डायग्नोसिसबाट डिप्रेसन भनेर म डिप्रेसनबाट निस्केँ भन्ने, अनि एक्चुअल
एकदम त्यो कमन वर्ड भइसक्यो क्या डिप्रेसन।
डिप्रेसनमा भएको मान्छेलाई चाहिँ तैँले त्यति पनि गर्न सक्दैनस्, मैले त गरेँ भन्नु त अनफेयर हो नि, त्यो त रङ हो नि। रोग लागेको मान्छेलाई निस्कि भनेर कसरी भन्ने?
भनेपछि डिप्रेसनमा गएको व्यक्ति त्यति इजिली निस्किन चाहिँ सक्दैन।
मजाले निस्किन सकिन्छ। Depression is the most curable illness, तर टाइममा गऱ्यो भने, त्यसलाई पाइलअप हुन दियो भने, जति जति टाइम पाइलअप हुन दियो, जति सिभियर रोग हुँदै गयो, जति डिप त्यसले जडा गाड्न थाल्यो, अब निको पार्न गाह्रो हुन्छ। तर यदि भर्खर भर्खर भएको छ भने, माइल्ड टु मोडरेट लेभलमा छ भने त मजाले निको हुन्छ हजुर। इनफ्याक्ट सिभियर डिप्रेसन पनि राम्रोसँग निको हुन्छ।
त्यो के औषधिको माध्यमबाट ठिक हुने कि काउन्सिलिङको माध्यमबाट?
दुइटै, एउटा मात्र त इनफै छैन। डिप्रेसन जहिले पनि, अब डिप्रेसनकै कुरा स्टार्ट हुँदा डिप्रेसनको कुरा गर्दा यो कहाँबाट सुरु भयो त भन्ने हुन्छ कि होइन, यसको सोर्स के हो त?
हजुर,
कहिले पनि एउटा मात्र सोर्सले हुँदैन। हामी चाहिँ के विश्वास गर्छौँ भने एउटा मात्र कारणले गरेर त्यो मान्छे डिप्रेसनमा जानै सक्दैनौ भन्छ कि। एउटा मात्र समस्या हो भने त उसले आफैले ओभरकम गर्न सक्छ। डिप्रेसन या कुनै पनि मानसिक रोग भनेको बायो, साइको, सोसल र स्पिरिचुअल कारण भन्छौँ कि, सबै इन्टरभिन टुगेदर। यो संसार जति कम्प्लिकेटेड छ, डिप्रेसन र ट्रिटमेन्ट पनि त्यति नै कम्प्लिकेटेड। तर यो संसार जति सिम्पलसँग चल्छ, डिप्रेसन र एङ्जाइटी पनि त्यति सिम्पलसँग निस्किन सकिन्छ। पहिला डिप्रेसन किन भयो? जिउको कारणले भयो, सोचाइको कारणले भयो, सिचुएसनको कारणले भयो। अनि यो सिचुएसनको कारणले भए पनि उसको पछाडिको स्टोरी के हो त? ऊ के सुन्दै आएको छ, ऊ कसरी हुर्केको छ र उसको इन्टरेक्सन के छ, त्यसमा डिपेन्ड गर्छ नि त उसको अहिलेको नेरेटिभ्सहरू सबै। यो सबै कुराको घुलमिल मिलाएपछि बल्ल डिप्रेसनको प्रपर ट्रिटमेन्ट हुन्छ। सो औषधिले डेफिनेटली काम गर्छ, काउन्सिलिङले डेफिनेटली काम गर्छ, कम्बाइन्ड एकदम राम्रोसँग काम गर्छ।
तर दुइटै चाहिने चाहिँ दुइटै चाहिन्छ।
चाहिन्छ, दुइटै चाहिन्छ,
तर कुन लेभल छ त्यो हेरेर काउन्सिलिङले मात्र नै काम गर्न त सक्छ होला
गर्छ। माइल्ड लेभल छ भने माइल्ड टु मोडरेट लेभलमा पनि काउन्सिलिङले एकदमै काम गर्छ होइन। हामीले काउन्सिलिङ गर्दाखेरि, अब डिप्रेसनकै काउन्सिलिङ गर्दाखेरि पनि केही नभए पनि 2 महिना 3 महिना रेगुलर विकली काउन्सिलिङ जाँदाखेरि त्यो डिप्रेसिभ फिलिङ्सबाट मजाले बाहिर निस्किन सकिन्छ। तर कुनै पनि बायोलोजिकल फ्याक्टर इन्भल्भ हुनु भएन। जस्तै हर्मोन गडबड छ for example, vitamin D deficiency छ फर इक्जाम्पल, त्यस्तो बेलामा काउन्सिलिङ मात्र गरेर बोलेर मात्र त्यो डिप्रेसनबाट निस्किन्छ त? निस्किँदैन नि। त्यो बेला त रुटलाई निकाल्नु पऱ्यो, भाइटामिन डी थप्नु पऱ्यो फर इक्जाम्पल होइन, हर्मोन्स थप्नु पऱ्यो, अनि बल्ल त निकाल्न सकिन्छ।
त्यसको लागि। भनेपछि हाम्रो हर्मोन इम्ब्यालेन्स भयो भने पनि हामीलाई डिप्रेसन, एन्जाइटीहरू हुन्छ।
एकदमै धेरै बायोलोजिकल कारण भनेको त्यो जेनेटिक्स, हर्मोन्स, म्यालन्युट्रिसन, हामीले खानेको खाना मात्र मिलेन भने पनि डिप्रेसन हुन्छ।
भनेपछि डिप्रेसनको त धेरै कारणहरू रहेछन् होइन? त्यसो भए हामीले के के कुरामा ध्यान दिनु पर्यो डिप्रेसन हुन नदिनका लागि चाहिँ?
म त बाँच्नमा ध्यान दिनु पऱ्यो भन्छु, that's it. किनकि बाँच्नको लागि राम्रो खानै पऱ्यो।
सुसाइडल थट आउने भएको कारणले गर्दा?
होइन हजुर, म त बाँच्नलाई किन भन्छु भने हजुर, हामीले नर्मली सबै मान्छेले बाँच्नलाई के गर्छन्?
हजुर
राम्रो खाना खान्छन्, डिप्रेसनको ट्रिटमेन्ट हुनलाई राम्रो खाना खानु पऱ्यो, अलिकति एक्सर्साइज गर्छन् होइन, आफ्नो बडीलाई मुभ गराउँछन्। डिप्रेसनको ट्रिटमेन्टमा त्यो मुभमेन्ट पनि चाहियो। स्ट्याटिक भयो, समस्या बढ्यो, लेउ लागेको जस्तै होइन। अर्को मन सफा राख्नु पऱ्यो। नर्मली बाँच्नलाई पनि मन सफा, आफूलाई बिजी त राख्नै पऱ्यो नि त।
हजुर।
सो डिप्रेसनको ट्रिटमेन्टै यही त हो, राम्रो खाऊ, बिजी हो, keep moving, don't stay alone, be productive. बाँच्नको लागि बेसिक गर्नुपर्ने कुराहरू जब हामी गर्दैनौँ त्यसपछि रोग सुरु हुन्छ।
सो त्यो खाली टाइममा चाहिँ अनावश्यक कुराहरू सोच्दै गएपछि दिमागले चाहिँ अब त्यो हामीले अब एउटै कुरा जुन नेगेटिभ कुरातिर सोच्दै गयो त्यो डेली सोच्यो भने हाम्रो दिमागले त्यही कुरा अब्जर्भ गर्न थाल्छ भन्छ नि।
एक्ज्याक्टली, जे हेऱ्यो जे देख्यो त्यही हुँदै जान्छ। त्यसैले राम्रो हेर्नु पर्यो,
ब्रेनको केमिकलहरू नै त्यस्तो तरिकाले बनेको हुन्छ।
त्यसरी बन्न थाल्छ।
हामी यसलाई न्युरोप्लास्टिसिटी भन्छौँ कि।
हजुर,
सो एउटा तरिकाले गइरहेछ होइन, राइट ह्यान्डले मात्र लेखिरहेछ भने हाम्रो ब्रेनको सर्किट त्यसरी नै डेभलप भएर जान्छ, राइट ह्यान्डले लेख्ने। तर हात भाँच्यो, राइट ह्यान्डले गर्न सकिएन, सुरुमा त लेफ्ट ह्यान्डले खान पनि गाह्रो हुन्छ, लेख्ने त टाढाकै कुरा। तर विथ टाइम एक महिना यसरी राख्नु परेपछि त यो हातले मजाले खान पनि सकिन्छ, लेख्न पनि सकिन्छ। तर त्यसको लागि प्र्याक्टिस गर्नु पऱ्यो, अटोमेटिक त सकिँदैन। 2 दिन बिग्रेला, हप्ता दिन गाह्रो होला, तर इभेन्चुली यो हातले पनि लेख्न सक्ने, खान सक्ने भन्छ। त्यो चाहिँ प्लास्टिसिटी भयो नि। एउटा फर्ममा इम्पल्सेसहरू पास भइरहेको थियो भने त्यो त चेन्ज भयो र त्यो चेन्ज भएर पनि ट्रेन भयो, त्यस्तो
त्यसो भए हामीले जे प्र्याक्टिस गरायो हाम्रो दिमागलाई त्यही नै।
त्यही नै भएर जान्छ।
हजुर, अब यो कहिलेकाहीँ यो मेन्टल इलनेस र मेन्टल टायर्डनेसको कुरा पनि आउँछ होइन, यसमा के फरक छ?
हजुर, यो सबै कुरा यहीँ पुग्छ। हजुर, when you're tired for a very long time, धेरै टाइमसम्म थाक्यो, केही सल्युसन नआउने गरिकन अब के गर्ने त भन्दा हामी नेपालीहरूले मलाई दुःख लागेको छ, I'm sad भन्न सिकेका छैनौँ कि, हामीलाई भन्न आउँदैन। केटाहरूलाई पनि भन्न आउँदैन किनकि उनीहरू त बलियो देखाउनु पऱ्यो नि त आफूलाई। केटीहरूलाई पनि भन्न आउँदैन किनकि हाम्रो सोसाइटीमा म थाकेँ, मैले सकिनँ, म टायर्ड भएँ, मेरो क्यापासिटीभन्दा बाहिर, म स्याड भएँ, यो भनेको त it's a big stigma. यसले त एकदमै विक बनाएको हो, एकदम विक मान्छे, नसक्ने मान्छे भनेर बुझ्दो रहेछ कि। अनि एज अ रिजल्ट त्यो आफ्नो एक्सप्रेसन्स, आफ्नो फिलिङ्स राम्ररी एक्सप्रेस नगरेपछि त त्यो त सबै एउटा ठाउँमा जमेर जान्छ, कतिसम्म
इमोसन भन्ने कुरा एक्सप्रेस गरिहाल्नुपर्छ तुरुन्तै।
गरिहाल्नुपर्छ। अन्त नेपालीहरूमा धेरै जसो I'm sad त कहिले पनि सुनिँदैन, तर ढाड दुख्यो, टाउको दुख्यो होइन, जिउको डिफ्रेन्ट पार्ट्स दुख्यो धेरै सुनिन्छ, किनकि त्यो स्ट्रेस सबै फिजिकल फर्ममा निस्किन्छ। जिउ झमझमायो, हात खुट्टा झमझमायो, पोल्यो, ग्यास्ट्रिक भयो, त्यो सबै स्ट्रेसको फिजिकल फर्म्सहरू हो।
अब कतिपय मान्छेहरूले आफूलाई त्यो मानसिक समस्या छ भने खुलेर भन्न पनि सक्नुहुन्न। कस्तो कुराहरू पनि आउँछ भने कतिपयले चाहिँ अब मान्छेको सोच्ने सोचाइ नै अलिक नेगेटिभ हुन्छ त्यो व्यक्तिप्रति भन्ने खालको कारणले गर्दा पनि लुकाइरहेको देखिन्छ नि त होइन। यहाँकोमा आउने उपचार गर्न आउने व्यक्तिहरूले चाहिँ यहाँलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ, खुलेरै कुरा गर्नुहुन्छ अथवा के भन्नुहुन्छ?
कुरा खुलाउने काम त हाम्रो पनि हुन्छ होइन, हामीले उहाँहरूलाई कति कम्फर्टेबल बनाउन सक्यौँ त्यो अनुसार उहाँहरूले कुरा खोल्नु पनि हुन्छ।
हजुर,
सुरुमा आउँदाखेरि केही पनि होइन, केही पनि भएको छैनबाट नै स्टार्ट गर्नुहुन्छ कि। अनि हामीले सोध्ने भनेको अनि केही भएको छैन भने किन आएको त हस्पिटल भन्ने हुन्छ कि। धेरै जसोको उह भनेर छेउको मान्छेलाई देखाउँछ, छेउको मान्छेले पठायो त्यसैले आएको, हामी लिएर आयो त्यसैले आएको, फलाना डक्टरले जा भन्यो त्यसैले आएको। आफै आउने भेरी रेयर। मलाई गाह्रो भयो भनेर मान्छेले आफैले एक्सप्रेस गर्ने एकदमै कम छ। तर यङ जेनेरेसनको मान्छेहरू जुन देख्छौँ उहाँहरू आफै आउनुहुन्छ, घरमा झगडा गरेर आउन थालेको छ, मलाई गाह्रो भयो भनेपछि गाह्रो भयो, जाम डक्टर कहाँ। त्यसरी आउने यङ मान्छेहरू यति धेरै छन्, म त एकदम खुसी लाग्छ, गजब लाग्छ कि यो मान्छेले आफ्नो लागि आज उठ्न थाल्यो, उसको रोग निको हुन्छ भन्ने कन्फिडेन्स हुन्छ। लुकुन्जेल त कसरी रोग निको हुन्छ र, फेस त गर्नै पर्यो।
यो अब नर्मल एन्जाइटी त म्याक्सिमम् सबै मान्छेहरूलाई हुन्छ भनिन्छ नि त होइन। त्यो एन्जाइटीको लेभल बढ्दै गएपछि अनि न डिप्रेसन हुने हो होइन, त्यही भएर मान्छेहरू अहिले अलिक धेरै नै अवेर भएको जस्तो पनि लाग्छ।
हो नि त, एङ्जाइटी भनेको त नर्मल इमोसन हो होइन।
हजुर
सानो नर्सरीको बच्चालाई पनि फर इक्जाम्पल एकैचोटि क्लास भइरहेको बेलामा टिचरले पोइन्ट गर्यो, उठ यसको आन्सर देऊ भनेपछि त्यो बच्चालाई के हुन्छ, डर लाग्छ। सानै बच्चालाई सही पसिना पसिना आउँछ होइन, मुटुको धड्कन बढ्छ, सबै बिर्सेको जस्तो हुन्छ।
हजुर,
त्यसपछि सानो बच्चालाई पनि त्यही हुन्छ, ठुलो मान्छेलाई पनि त्यही हुन्छ। त्यो सिचुएसन के हो भन्दा एङ्जाइटीको सिचुएसन हो नि। यदि त्यो भयो, बस्यो, हाँसखेल गर्यो, सबैसँग गफ गर्यो, सक्यो एङ्जाइटी।
उसले भित्रभित्रै दबाएर राखेको हुन्छ त्यो।
तर इमेजिन गर्नु त त्यो बच्चा त्यहाँ बसिसकेपछि बाँकी सबैले खिल्ली उडायो, टिचरले गाली पनि गर्न भ्यायो, उसको एङ्जाइटी जान्छ त? उसको एङ्जाइटी त त्यहाँबाट फेरि बढ्न थाल्छ, किनकि नयाँ इन्सिडेन्ट स्टार्ट भयो।
तर प्राय त्यस्तो त अब धेरै बच्चाहरूलाई गरिन्छ पनि होइन।
त्यो चाहिँ
इभन अब अहिले हामी यस्तो कम्पिटेटिभ टाइममा छौँ कि हामीले अरूसँग कम्पिटिसन गर्न सकेन भने त्यो आफैलाई फिल भएर आउँछ नि त होइन। कम्पेरिजन पनि एउटा मेन रिजन हो।
एकदमै ठुलो। कम्पेयर पनि कसरी गर्ने भनेर हुन्छ नि, साइकोथेरापीले काउन्सिलिङले काम गर्ने नै यसमा हो कि तिमीले के स्टोरी सुनेर हुर्केको हो, त्यो स्टोरीलाई रिभर्स गरिदिनु पर्यो।
हजुर,
हाम्रोमा कम्पेयर गर्ने अनि त्यसपछि नराम्रो भन्ने चलन छ, तैँले यति पनि गर्न सकेन, त्यसले त हेर यस्तो गर्यो, यो त सुन्दै आएको हो नि त। सानैदेखि सुन्दै आइसकेपछि कुनै पनि काम फेल हुँदाखेरि दिमागमा के आउँछ, मैले जब त्यति पनि गर्न सकिनँ, म त नसक्ने पो रहेछु।
अब त्यो नेगेटिभ थटले त हेल्पलेस बनाउँछ, होपलेस बनाउँछ, फ्रस्ट्रेसन हाई बनाउँछ।
मेरो बेइज्जत हुने भयो।
अनि त्यो सुन्दै आएको स्टोरी नै दिमागमा प्ले भएपछि त होइन, नेगेटिभली प्ले भएपछि त अब त्यसलाई पोजिटिभमा ल्याउन त दुःख पाइयो नि त।
हजुर
अनि कसैले एक्सटर्नल्ली सोचेको मिलेन, यसरी सोच्न पनि त मिल्छ भनेर कुरा मोडिफाई गर्न थालेपछि, रिट्रेन गर्न थालेपछि दिमागलाई, अनि बल्ल ए यो पनि त रहेछ, मैले नसोचेको नसुनेको कुरा रहेछ, नसिकेको रहेछ, अब सिक्छु गर्छु भनेर गर्न थालेपछि काउन्सिलिङ अब सक्सेसफुल भयो।
हजुर। काउन्सिलिङ सक्सेसफुल नभएको खण्डमा मात्र औषधि गरिन्छ।
त्यति पनि भन्दिनँ हजुर, डिपेन्ड गर्छ होइन।
हजुर।
जस्तै न्युरोकेमिकल्स नै पुगेन, एक्ज्याक्टली त्यो ओरिजिन कहाँबाट भयो,
त्यो व्यक्तिको कन्डिसन कस्तो छ त्यसमा डिपेन्ड हुन्छ। अब उसलाई आफैलाई हार्म गर्ने कामहरू पनि गरिरहेको हुन्छ नि कतिले होइन, त्यो चाहिँ कुन अवस्थामा पुगेपछि त्यस्तो हुन्छ? सिभियर डिप्रेसन?
सिभियरमा न ओरिजिनल कहाँ, ओरिजिन कहाँबाट भयो, यो प्रब्लमको ओरिजिनल कहाँबाट भयो, त्यहाँबाट कुरा स्टार्ट हुन्छ होइन। जस्तै बायोलोजिकल फङ्सनले गरेर भएर रहेछ, किडनी खराब छ होइन, मुटु खराब छ, त्यसले गरेर डिप्रेसन भएको छ, त्यस्तो पनि त हुन्छ। स्ट्रोक भएको छ, त्यसले गरेर डिप्रेसन भएको छ। अब त हामी त बडीको केमिकल्सको कुरा गर्दैछौँ नि त, त्यो केमिकललाई त गफले ठिक ठाउँमा ल्याउनै सक्दैनौँ हामीले।
हजुर।
त्यस्तो केसमा औषधि नै चाहिने हुन्छ होइन। क्यान्सर भयो, केही गरेर पनि मिठो बोलेर पनि हामीले ठाउँमा ल्याउन सक्दैनौँ, त्यस्तो बेलामा औषधि चाहिने भयो।
भन्नाले यो बायोलोजिकल फ्याक्टरमा यदि व्यक्तिलाई केही अब शारीरिक रोग छ भने त्यस्तै मानसिक रोग पनि निम्त्याउँछ,
निम्ति आउँछ एकदमै धेरै
त्यही अब ठिक हुन्छ कि हुन्न भन्ने खालको टेन्सनले।
डर। तर त्यो डर शारीरिक रोगले ल्याएको होइन नि।
हजुर।
कति मान्छे त क्यान्सरै लागे पनि कति बलियो हुन्छ, कस्तो रिजिलियन्ट हुन्छ, म सक्छु, म लड्छु, म गर्छु भन्ने हुन्छ, आत्मबल एकदमै हाई हुन्छ।
आत्मबल चाहिँ एकदम इम्पोर्टेन्ट। हजुर
तर यदि त्यो मान्छे एङ्सियस, पहिलादेखि नै एङ्सियस हो होइन, यदि त्यो मान्छेले धेरै प्रब्लमहरू आफ्नो भित्र समेटेर राखेको छ र त्यो उसलाई खोल्न आएको छैन भने त क्यान्सर जस्तो ठुलो कुरा टाउकोमा झर्दाखेरि के हुन्छ, ब्लास्ट हुन्छ, किनकि उसले कन्ट्रोल नै गर्न सकेन। धेरै कुराहरूले उसलाई अलरेडी पिरोलेको थियो। त्यसैले हामी चाहिँ के भन्छौँ भने, टाइममा नै उपचार गर। यदि समस्या छ भने होइन, जे समस्या पनि आखिर यहीँ दिमागबाटै स्टार्ट हुन्छ। यदि केही पनि समस्या छ, दिमागकै समस्या छ, मनकै समस्या छ, टाइममा ट्रिट गर। टाइममा ट्रिट गर्दाखेरि त्यो प्रब्लम सल्भ भएर जान्छ। नत्र कुन बेला देखिन्छ त ठुलो क्राइसिसको बेला देखिन्छ। अनि जिन्दगीमा अप्ठ्यारो पर्दा जब आफूलाई सबभन्दा धेरै बल चाहिन्छ, सबभन्दा धेरै बुद्धि चाहिन्छ, त्यो बेलामा सबै क्रम्बल डाउन भएर जान्छ।
हजुर। अब अलिकति यो इमोसनहरूको कुरा गरौँ होइन, जुन कुरा चाहिँ हामीले एकदमै धेरै कन्ट्रोल गर्न जरुरी छ होइन, यो कन्ट्रोल नभएको खण्डमा मान्छेले सुसाइड एटेम्प्टहरू पनि गरिरहेको अवस्था हुन्छ। त्यो सर्टेन टाइमको इमोसनले गर्दाखेरि चाहिँ कति धेरै मान्छेहरूले आफ्नो आत्महत्या गरिरहेको देखिरहेको छ होइन। जस्तो अब हामी इमोसन कन्ट्रोल गर्ने भनेर भन्छ होइन, डिप्रेसन कन्ट्रोल गर्ने भन्छ, कसरी कन्ट्रोल गर्ने, त्यो के कन्ट्रोल गर्ने उपायहरू हुन्छ त्यसको?
धेरै उपाय हुन्छ, तर मान्छे मान्छेमा डिपेन्ड हुन्छ। मलाई जे उपायले काम लाग्छ तपाईँलाई त्यही उपायले काम लाग्दैन।
जस्तै अब समग्रमा त्यो उपायहरू चाहिँ सबैले अपनाएको खण्डमा चाहिँ अलिकति कन्ट्रोल गर्न सकिन्छ भने के के छन् ती उपायहरू?
एकदम सिम्पल भन्दाखेरि, सबैलाई भन्दाखेरि हामी यही स्टार्ट गर्छौँ कि राम्ररी खाना खाऊ, एक्सर्साइज गर, बिजी हो, हामीले यसरी नै स्टार्ट गर्छौँ भने यो सबैले गर्न मिल्ने कुरा। तर समस्या अलिक बढ्दै गयो, अलिक गाह्रो हुँदै गयो या आफूले कन्ट्रोल गर्न नसक्ने भयो भने लेख्न थाल या कसैलाई भन, आफ्नो मनमा लागेको कुराहरू कसैसँग सेयर गर। सेयर गर्दाखेरि अगाडिको मान्छेलाई मेरो कुरा सुनि मात्र देऊ ल, प्लिज मलाई एडभाइस नदेऊबाट स्टार्ट गरे हुन्छ भन्छ।
जज पनि नगरिदेऊ भनेर।
यस होइन, हामीले हाम्रो प्रब्लम के हो भने हामीले कुरा भन्छौँ अनि अगाडिको मान्छेले एडभाइस दिन थाल्छ। एडभाइस चाहिएको होइन, सुनिदियो त पुग्थ्यो नि होइन। अगाडिको मान्छेले सुनिदियो भने पनि मन कस्तो हल्का हुन्छ। एडभाइस दिन थालोस्, आफैले गर्न सकेको छैन, आफैलाई थाहा छ यो सबै गर्नुपर्छ, तै पनि गर्न सकेको छैन, अब थप्यो त्यही कुरा आयो, झन् रिस उठ्न थाल्छ हौ, झन् गाह्रो हुन थाल्छ हौ। अनि हाम्रो एडभाइस पनि फेरि कम्पेरिजनमा आउँछ, मैले त गरेँ, त्यसले त गर्यो, तैँले किन सक्दैनस् भनेपछि मैले किन सकिनँ भनेर अझै गाह्रो हुन थाल्यो नि त। अनि झन् गिल्ट ट्रिपमा जान्छ, अनि त्यो डिप्रेसन राम्रो हुनुको सट्टामा झन् सिभियर हुनसक्छ।
हजुर।
अनि झ्याप्पै मैले सकिनँ, म त मर्छु भन्ने थट्सहरू आउन थाल्छ। त्यसैले काउन्सिलिङ गर्दा एकदम केयरफुल भएर काउन्सिलिङ गर्नुपर्छ।
एडभाइस दिने होइन, हामीले सुनिदिने मात्र काम गर्नुपर्छ।
पहिला प्रब्लम त थाहा पाऊँ, सुनौँ होइन, अनि त्यसपछि एडभाइस त्यो अनुसार पो जान्छ त।
हजुर, भनेपछि अब एउटा कुनै पनि फ्यामिलीमा कुनै व्यक्तिलाई डिप्रेसन भएको छ भने चाहिँ हामीले उसको कस्तो कस्तो कुराहरूले गर्दा चाहिँ हामीले थाहा पाउन सक्छौँ र हामीले चाहिँ काउन्सिलिङकोमा लगिहाल्नुपर्ने स्थिति हुन्छ?
Very nice, this is a very good question. Depression आफ्नो परिवारको मान्छेलाई छ भन्ने कसरी थाहा पाउने भन्दा एउटा इन्टरेक्सन कम हुन थाल्छ, आफैमा बस्न थाल्ने होइन, कसैसँग त्यति बोल्ने इच्छा नगर्ने, आफ्नै काममा मात्र बस्ने, उसको मुखै चेन्ज हुन थाल्छ। कि त एकदम ओभर एक्सप्रेसिभ पऱ्यो, अगाडि पऱ्यो एकदम हाँसेर सबै कुरालाई लाइटली कसरी गऱ्यो होला जस्तो लाग्ने गरिकन, कि त एक्सप्रेसन नै छैन होइन, कोही टोलाएर बस्छ, कोही आफ्नै तालमा बस्छ, आफ्नै काममा बिजी हुन्छ। त्यो हाँस्ने होइन, त्यो जुन पहिला देखिन्थ्यो नि त्यो सडनली देखिन कम हुन थाल्छ कि यो यस्तो मान्छे नै होइन, यो हाँस्ने खेल्ने मान्छे हो, यसलाई के भएको भन्ने क्वेसन आउनु पऱ्यो। एक्लै एक्लै बस्न खोज्ने, कोही मान्छे धेरै सुत्छ, दिनभरि सुत्दिन्छ, कोही मान्छेलाई निन्द्रै लाग्दैन होइन। हामीले त सोच्दाखेरि यो निन्द्रै लागेन भन्ने बल्ल डिप्रेसन भनेर सोच्छौँ नि, दिनभरि सुत्ने मान्छेहरू पनि डिप्रेसनमा हुन्छ। कोही मान्छेलाई भोकै लाग्दैन, कोही मान्छे खाएको खाइ हुन्छ।
त्यो अलिकति एबनर्मल टाइप।
यस, नर्मल त्यो मान्छेलाई चिनेको टाइमभन्दा अहिले केही टाइम होइन, लगभग हप्ता दिन 2 हप्ता प्लस भइसक्यो, यो मान्छेको नेचर चेन्ज हुँदैछ, यो मान्छेको पर्सनालिटी चेन्ज हुँदैछ, यस्तो त थिएन लाग्न थाल्यो, that means there is a problem.
अब त्यो कन्डिसन हामीले देखेको खण्डमा होइन, अनि कोही सुसाइड नै एटेम्प्ट गर्न खोजेको खण्डमा चाहिँ हामीले उसलाई कस्तो प्रतिक्रिया दिनुपर्छ त्यो अवस्थामा त्यसो भए?
यो सुसाइडको एउटा एकदम कमन मिसकन्सेप्सन के छ भने नसोध्नु, सोध्यो भने झन् त्यो थट्स बढ्छ, मान्छेहरूले त्यस्तो सोच्दो रहेछ कि। हामीलाई कसरी ट्रेन्ड हुन्छ भने सुसाइडल थट्स ब्ल्याङ्कली सोध्नु, तिम्रो यस्तो सोचाइ आएको छ, तिमीलाई मन नमन लाग्ने भएको छ, एज पोलाइटली एज पोसिबल मिजासिलो भएर सोध्नु, तर ब्ल्याङ्कली सोध्नुहोस्, मुखैमा सोध्नुहोस् भन्छौँ कि होइन। गाह्रो हुँदाखेरि आउँदो रहेछ त, भन्न गाह्रो भइरहेको हुन्छ, तर अगाडिको मान्छेले माया गरेर सोद्धाखेरि तिमीलाई यस्तो सोचाइ आछ, यस्तो बेलामा त यस्तो पनि हुन्छ अरे भन्दा छ भने अँ भन्न मन लाग्छ र भन्दो पनि रहेछ। त्यसैले सोध्नुहोस्।
हजुर, अब कतिपय कन्डिसनमा चाहिँ अब तिमीलाई डिप्रेसन भएको छ, हामीले हस्पिटल नै लानुपर्छ, एकचोटि के छ भनेर बुझ्नुपर्छ भनेको खण्डमा जान नमान्ने पनि व्यक्ति हुन्छन् होइन, कसरी त्यो अवस्थामा कसरी काउन्सिलिङ गर्ने?
डेफिनेटली फर्स्ट त बसेर कुरा सुनिदिने होइन, के भयो भनेर नसुनिकन एकैचोटि हस्पिटल जाऊँ, त्यो पनि साइकाट्रिस्ट कहाँ भने त त्यो जसलाई गाह्रो भइरहेछ,
फेरि त्यो साइकाट्रिस्ट भन्ने बित्तिकै त्यो वर्ड सुन्दाखेरि मलाई म पागल हो जस्तो टाइपले सोच्छन्।
एक्ज्याक्टली जसलाई गाह्रो भइरहेछ उसको दिमागमा अटोमेटिकली म बौलाएँ कि क्या हो, मलाई यिनीहरूले बौला भनेको क्या हो।
हो
मानसिक स्वास्थ्य भनेको एकैचोटि मान्छेहरूले बौलासँग लिन्छ, त्यो त होइन नि त। जसरी शारीरिक स्वास्थ्य त्यसरी मानसिक स्वास्थ्य। बौला भन्ने टर्म, बौलायो भन्ने टर्म त हामी युजली युज पनि गर्दैनौँ मेडिकल साइन्समा त।
हो नि, अलाउ नै छैन होला त्यो।
नो, के हो डेफिनेसन भन्दा थाहा छैन।
त्यो अलिकति गाउँघरमा त्यसो चाहिँ अलिकति सुनिने गरेको देखिन्छ होइन।
त्यो त रोग होइन, त्यो त गाली हो, बेकारको गाली हो।
हजुर, त्यो कारणले गर्दा त झन् उसको त्यो समस्या त बढिरहेको हुन्छ नि त।
अन्त झन् त्यस्तो भने झन् गाह्रो भयो। कुनै पनि रोग पालेर राख्यो त्यो रोग त झन् झन् सिभियर भएर जान्छ नि। घाउ पनि पाक्न थालेपछि त्यसलाई पालेर राख्यौँ अरे, कसैलाई नदेखाइकन यत्तिकै कपडाले बाँधेर राख्यो भने त्यो घाउ निको भएर त जाँदैन नि, झन् कुहिन थाल्छ। मान्छे पनि त त्यस्तै हो, अलिअलि सिम्टम्स आयो, ट्रिट गरिहाल्यो, सक्यो, तर त्यसलाई लुकायो, अरूले देख्यो भने के होला भनेर लुकायो, त्यसलाई इग्नोर गर्यो, त्यसलाई प्रायोरिटी दिएन, त्यो त ठुलो भएर गइहाल्छ, सिभियर भएर गइहाल्छ।
हजुर
अनि सिभियर हुँदाखेरि एक्सट्रिम फर्म्समा देखिन्छ।
हजुर,
डिप्रेसनको सिभियर फर्ममा सुसाइड मात्र हुँदैन नि, सिभियर फर्ममा साइकोटिक सिम्टम्स पनि हुन्छ।
जस्तै
जस्तै कसैले फलो गरिरहेछ जस्तो लाग्ने, कसैले वाच गरिरहेछ जस्तो लाग्ने, कानमा आवाजहरू आउने, हामी साइकोटिक फिचर्स भन्छौँ, कानमा आवाजहरू आउने, हामी बोल्दा जस्तो भइरहेछ उनीहरूले त्यसरी क्लियरली आवाज सुन्छन्।
त्यो इमेजिनेसन हो कि उनीहरूको?
यो रोगै हो, हुन त भ्रम हो, तर उनीहरूले मैले जसरी बोलिरहेछु त्यसरी नै बोलेको सुन्छन् अरे, क्लियर।
हजुर,
केटा मान्छे केटी मान्छे छुट्याउन सक्ने गरी, चिन्ने मान्छे नचिन्ने मान्छे छुट्याउन सक्ने गरी, हेलुसिनेसन्स भन्छौँ हामी यसलाई। साइकोटिक डिप्रेसन हुँदा हेलुसिनेसन्स हुन्छ। फिजिकल फर्ममा केही प्रब्लम्सहरू आउँदा एकदम ब्लड सुगर हाई भयो होइन, थाइरोइडको प्रब्लम्सहरू भयो, डेलिरियम भयो, इन्फेक्सन, एकदम हाई फिभरहरू भयो, त्यो बेलामा पनि त्यस्तो आवाजहरू सुनिन्छ। त्यसले पहिला यो केले गरेर भएको भनेर छुट्याएपछि बल्ल ट्रिटमेन्ट स्टार्ट हुन्छ।
मानसिक रोगमा चाहिँ त्यस्तो आवाज स्किजोफ्रेनिया भन्ने एउटा रोगमा सुनिन्छ। यो स्किजोफ्रेनिया भन्ने रोग फेरि कडा खाले रोग हो, सबभन्दा कडा खाले मानसिक रोग।
मानसिक स्वास्थ्यकै एउटा के के हुन्छ यसमा?
हजुर, सबभन्दा कडा खाले मानसिक रोग आवाज सुनिन्छ, एकदम कन्भर्सेसन। अनि यसो हेर्दाखेरि एक्लै बरबराइरहेको हुन्छ, एक्लै हाँसिरहेको हुन्छ, एक्लै बोलिरहेको हुन्छ, अनि बाँकी मान्छेले हेर्दा कोसँग कुरा गरिरहेछ,
भनेपछि कतिपय मान्छेहरू एक्लै हिँड्दा पनि बोलिरहेको देखिन्छ नि, त्यो त्यही सिजोफ्रेनिया भने नि।
त्यतातिर गयो।
ए तर अब त्यो चाहिँ फेरि अब आफूले हार्म नगरीसम्म त्यस्तो भएको खण्डमा चाहिँ मान्छेहरूले त अब यो मलाई समस्या हो भनेर त बुझ्नुहुन्न नि त होइन।
हजुर हजुर हजुर। तर फेरि
तर कतिपयको धेरैको बानी मैले पनि देखेको छु एक्लै बोल्दै हिँडिरहेको।
बुझ्दैन नि, एक्लै बोल्दै हिँड्ने कोही कोहीको त्यो बानी नै हुन्छ होइन, त्यो आवाजलाई रिस्पोन्ड गरेको हुँदैन, कोही कोहीको आवाजलाई रिस्पोन्ड गरेको हुन्छ।
ए हजुर
अगेन फेरि त्यहीँ पुग्यो, नसोधेसम्म थाहै हुँदैन होइन, गेस गर्ने ठाउँ नै छैन। अनि यो स्किजोफ्रेनिया जस्तै यो आवाज सुन्ने अर्को एउटा रोगमा हुन्छ, क्यानाबिस इन्ड्युस साइकोसिस भन्छौँ हामी। गाँजालाई त मान्छेहरूले कस्तो लाइटली लिन्छ नि अहिले, गाँजा खायो भने निन्द्रा पनि राम्रो हुन्छ, काम डाउन हुन्छ, ADHD exactly, medical cannabis very good, एकदम राम्रो, नो डाउट।
हजुर, it's good for health. हजुर
तर कसरी युज गर्ने त आउनु पऱ्यो नि, त्यसमा त्यो गाँजामा के छ त थाहा हुनु पऱ्यो नि।
हजुर,
मान्छेलाई त आलुको अन्डाको पनि एलर्जी हुन्छ, हुँदैन र? सबैले खाने आलुको अन्डाको एलर्जी हुन्छ। कोही कोहीलाई म त सिम्पल्ली बुझ्ने हो भने कोही कोहीलाई गाँजाको एलर्जी हुन्छ भन्छु कि, खायो त्यसले रियाक्सन निकाल्छ, अरू एलर्जीमा जिउ चिलाउँछ, यो एलर्जीमा कानमा आवाज आउँछ, त्यस्तो हुन्छ।
त्यो अब हरेक मान्छे अनुसार डिपेन्ड हुन्छ होइन, सबैलाई सबै कुराले सुट गर्छ भन्ने पनि हुँदैन।
मान्छे अनुसार हुँदैन।
हजुर दर्शकवृन्द, आजको कार्यक्रम हेलो डक्टरमा हामीले विशेष गरी मानसिक स्वास्थ्य सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र यहाँहरूलाई पनि मेन्टल हेल्थ रिलेटेड कुनै पनि क्वेसन अथवा जिज्ञासाहरू रहेका छन् भने चाहिँ हाम्रो न्यूज 24 टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा पनि प्रत्यक्ष रूपमा कल गरेर डक्टरसँग नै आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ भने सँगसँगै हाम्रो न्यूज 24 टेलिभिजनको फेसबुक पेज मार्फत पनि हामी लाइभ आइरहेका छौँ, त्यहाँ गएर पनि आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। अब जस्तो म्याम, यो मानसिक स्वास्थ्य समस्या चाहिँ हामीले अलिक त्यो कि त लाइफमा केही एकदम डाउनफल सहेको मान्छेलाई पनि हुनसक्छ अथवा कि त अहिलेको यङ जेनेरेसनहरूलाई मात्र धेरै देखेको छ भन्ने गरिरहेको हुन्छौँ, तर बालबालिकामा पनि त्यो समस्या हुनसक्छ भनेर यहाँले पनि भन्नुभयो होइन। त्यो समय बालबालिकाहरूमा चाहिँ कुन कुन अवस्थाले गर्दा त्यो समस्या निम्तिरहेको हुन्छ, तर हामीले चाहिँ अब एक केटाकेटीलाई त कहाँ हुन्छ र भनेर सोचिरहेका हुन्छौँ, त्यो यो बारेमा पनि अलिकति कुरा गरौँ न।
सानो बच्चाहरूको अहिले कस्तो छ भने जसको हातमा पनि फोन छ होइन, पेरेन्ट्सको फोन अन कसरी गर्ने हजुरआमालाई आउँदैन, त्यो 3-4 वर्षको बच्चाले गरिसक्छ।
हजुर
युट्युब खोल्ने अनि त्यसमा सर्च गर्ने त एकदम कमन भइसक्यो, भोइसले पनि गर्न मिल्छ होइन त। अनि त्यो सर्च गर्ने बेलामा एउटा त्यस्तो भिडियो हेऱ्यो, त्यस्तै रिपिट पाउँछ। अनि अहिलेको बच्चाहरूको कार्टुन देख्नु भएको छ, त्यो स्किप डी भन्ने, my god, horrible horrible, aggressive, तर्सिने खाले, डर लाग्ने खाले। हाम्रो टाइममा गन डरलाग्दो, गन युज भयो भने डरलाग्दो भने अहिले त मुखै डरलाग्दो आउँछ, एक्सप्रेसनै डरलाग्दो आउँछ। राम्रै कार्टुन आइरहेको हुन्छ, बिचमा के आउँछ के आउँछ बसेर हेर्दाखेरि कहिलेकाहीँ वाच गर्दाखेरि त्यो फिल हुन्छ कि त्यो बच्चाहरूले अनसुपरभाइज, आमा बाउ आफ्नै काम गरिरहेको हुन्छ, त्यहाँ बसेर त्यस्तो भोइलेन्टवाला कार्टुनहरू, डरलाग्दोवाला इमेजेसहरू हेर्न थालेपछि अनि उनीहरूको कन्डिसन के हुन्छ त होइन। बच्चाहरूलाई त हाफ एन आवरको स्क्रिन टाइम भन्छौँ। इनफ्याक्ट 2 दिन अगाडि हिमालयन टाइम्समा न्युज पनि आएको थियो होइन, अस्ट्रेलियामा 16 इयर्सभन्दा तलको मान्छेलाई युट्युब नै ब्यान अरे होइन त।
ओहो, अलिक अगाडि नै हो,
अनि because त्यो हेरेर, त्यो कन्टेन्ट हेरेर उनीहरूको पर्सनालिटी नै चेन्ज हुन्छ। 16 वर्षको मान्छे त के, 30 वर्षको मान्छेको पनि चेन्ज हुन्छ, त्यो सानसानो बच्चाहरूको के हुन्छ। अनि क्रोनिकल्ली त्यस्तो नेगेटिभ कुराहरू हेर्दै गयो, नेगेटिभै नभए पनि होइन, पोजिटिभ नै भए पनि, एकदम न्युट्रल चाइल्ड फ्रेन्डली नै भए पनि कन्टिन्युस हेरेपछि स्क्रिनको हेबिट त लाग्यो।
त्यो स्क्रिन हेर्ने हेबिट त लाग्यो नि त।
स्क्रिन तल राखेपछि अनि बच्चाहरू सिलिङ हेर्छन्, I am bored, उनीहरूलाई के गर्ने थाहा हुँदैन, अन्त रोग आइहाल्छ नि त।
हजुर, अब अहिले कतिपय अभिभावकहरूले पनि टाइम नदिरहेको स्थिति हुन्छ बालबालिकाहरूलाई होइन, त्यसको कारणले गर्दा उनीहरूले अब एक्लोपन महसुस गर्ने, त्यो कारणले गर्दा पनि यो समस्या बढिरहेको देख्न सकिन्छ होइन। यसमा अभिभावकहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ यहाँले?
एकदमै धेरै हजुर। मलाई त सबैजना बिचरा लाग्छ हजुर, बच्चाहरू पनि बिचरा, किनकि उनीहरूसँग अप्सनै छैन, पेरेन्ट्स टाइम एकदमै कम छ। पेरेन्ट्सहरू पनि बिचरा, किनकि जे गरिरहेछ, जति काम गरिरहेछ त्यही बच्चाको लागि त गरिरहेछ। दिनभरि काम गरेर आयो, अनि बेलुका घरको आफ्नो गर्नु पर्यो, अनि त्यसमाथि पनि त्यो बच्चालाई पढाउनु पर्यो, होमवर्क त्यति नै गर्यो, खेल्ने कहिले त होइन, उसँग बसेर गफ गर्ने कहिले त।
त्यो दिनदिनै गर्नै पर्ने कुराहरू, त्यो एजेन्डाहरू यति धेरै हुन्छ कि त्यो बिचरा पेरेन्ट्सहरूले पनि टाइम दिन भ्याउँदैन कि। त्यसमाथि सेलफोन। एउटा कमन मिसकन्सेप्सन के छ भने फोन हेरेर रिल्याक्स गर्ने, होइन, फोन हेर्न थालेपछि दिनभरि गरिरहेको हुन्छ, दिनभरि थाकेर आयो एकछिन त फोन हेर्न दिएन मलाई भन्छन् क्या।
बट त्यहाँ त दिमागले काम गरिरहेको हुन्छ नि त।
अनि त्यो फोन हेरेर रिल्याक्स होला जस्तै, टिभी हेरेर रिल्याक्स होला जस्तै हुँदैन नि, त्यो त टाइम वेस्ट पो भयो त।
हजुर
त्यो रिल्याक्स गर्ने टाइम वेस्ट भयो, प्रोडक्टिभ हुने टाइम वेस्ट भयो, फ्यामिलीसँग बच्चाहरूसँग स्पेन्ड गर्ने टाइम वेस्ट भयो। अब त्यो वेस्ट भएको टाइम त अगेन एक्युमुलेट भइहाल्छ नि। अनि त्यही एक दिन फुटेर निस्किने त हो, घर झगडाको रूपमा पनि, रोगको रूपमा पनि।
हजुर, अब जस्तो वृद्ध अवस्थामा पुगेपछि 60 अथवा 65 कटेपछि चाहिँ कतिपयले चाहिँ त्यो अल्जाइमर पनि भन्नुहुन्छ होइन, अथवा डिमेन्सिया हो कि के हो, त्यो हजुरबाटै जान्न चाहेँ मैले। अब होस गुमाउँदै जाने होइन, अब मान्छेहरू नचिन्ने, पहिलाको कुराहरू बिर्सिने हो, त्यो अवस्था कुन हो, किन हुन्छ?
यो अवस्थालाई चाहिँ हामी डिमेन्सिया भन्छौँ होइन।
हजुर,
डिमेन्सिया भनेको एउटा अम्ब्रेला टर्म हो जसमा अल्जाइमर्स, पार्किन्सन्स यिनीहरू सबै सबै रोगहरू आइपुग्छ। यो चाहिँ ओल्ड एजमा 60+ भइसकेपछि लाग्न सक्ने हाई प्रोभाबिलिटिज। यो रोग किन हुन्छ भन्नुभयो भने चाहिँ अहिले रिसर्चले चाहिँ के भन्छ भने मेन्टल एक्टिभिटी हाई छ भने होइन, जस्तै पढेको छ, काम गरिरहेको छ र दिमागलाई युज गरिरहेको छ, मेन्टल एक्टिभिटी हाई छ भने उसलाई त्यो डिमेन्सिया हुने चान्सेस अझै कम छ। 60मा त डेफिनेटली होइन, अनलेस it's very genetic, अनि त्यो फिजिकल कारणले नै भयो भने डिफ्रेन्ट कुरा, नत्र नर्मली हुँदैन। तर यदि मान्छेको लाइफ डल छ, फिजिकल एक्सर्साइज आफ्नै ठाउँमा, मेन्टल एक्सर्साइज गरेको छैन, सोसियली आइसोलेटेड छ, उसले आफ्नो दिमागलाई एक्सर्साइज गराइरहेको छैन, खेल्ने काम गर्ने भनेको त दिमागको पनि त एक्सर्साइज हो, त्यो गरेको छैन भने चाहिँ डिमेन्सियाको चान्सेस भेरी हाई। यदि यङ हुँदाखेरि डिप्रेसन छ, एङ्जाइटी छ, अनट्रिटेड छ भने, डिप्रेसन एङ्जाइटी अनट्रिटेड हुँदा त ऊ त्यति सोसल पनि हुन भ्याउँदैन, प्रोडक्टिभ पनि हुन भ्याउँदैन। एज अ रिजल्ट उमेर चढ्दै गइसकेपछि डिमेन्सिया हुने चान्सेस अझै धेरै छ।
यङ एजमा पनि यो अल्जाइमरहरू भएको केसहरू आइरहन्छ,
60sमा युजली हुन्छ, तर अल्जाइमर्स भन्दा यो डिमेन्सियालाई चाहिँ हामीले कसरी लिन्छ भने अलि यङ हुँदाखेरि अलि अब यङ 60-70लाई पनि मैले यङ नै भने अहिले होइन, तर अलि यङ हुँदाखेरि यस्तो मेमोरी प्रब्लम्सहरू स्टार्ट भयो। डिमेन्सियामा हलमार्क भनेको न मैले बिर्सिन थालेँ हुन्छ कि होइन, मैले बिर्सिन थालेँ, मान्छेको नामहरू सामानहरू राखेको बिर्सिन थालेँ, कुराहरू बिर्सिन थालेँ, भर्खरको बिर्सेँ पुरानो याद छ, बच्चा बेलाको सबै याद छ, कहाँ यस्तो कुरा बिर्सिन्छ भनेर घर झगडा हुन्छ कि, खाएको बिर्सेर बुहारीले खानै दिएन भनेर रुन्छन् मान्छेहरू, अनि कस्तो ठुल्ठुलो झगडा हुन्छ। तर त्यस्तो सिम्टम्सहरू देखिँदाखेरि चाहिँ सुरु सुरुमा नै यदि आइडेन्टिफाई गर्न सक्यौँ भने हामी यसलाई रिभर्स पनि गर्न सक्छौँ होइन।
डिमेन्सियाकै कारणले गर्दा हुन्छ। तर यो तर रिभर्स पनि हुन्छ।
डिमेन्सियाकै कारणले भए पनि रिभर्स पनि हुन्छ, तर यसको लागि सुरुमा देखिनु पर्यो। कडा भएर आइसकेपछि त अब रिभर्स गरेको गरेकै भयो। सुरुमा भएको छ भने यो डिमेन्सिया हुने अरू पनि त कारण हुन्छ होइन, मेमोरी लस हुने अरू पनि त कारण हुन्छ, जस्तै भाइटामिन B12को डिफिसियन्सी, माछा मासुबाट जुन भाइटामिन जान्छ त्यो त उमेर चढ्दै गइसकेपछि अब्जर्प्सन नै कम हुन्छ, खाए पनि अब्जर्ब जिउले राम्रो गर्दैन अनि बिर्सिन थाल्छ। नखाने मान्छेको त झन् के होला होइन। भाइटामिन डीको कमीले फर इक्जाम्पल, यस्तो यति धेरै कारणहरू छ जुन हामीले मोडिफाई गर्दा मेमोरी राम्रो भइदिन्छ। अर्को प्रमुख कारण फेरि डिप्रेसन छ। दिनभरि एक्लै, बच्चा बच्ची काममा, फोन मात्र हेरेछ भने त्यो मान्छे त डिप्रेसनमा जान्छ, कहीँ गएको छैन, केही गरेको छैन। त्यो डिप्रेसनमा जान थालेपछि दिमागै खाली जस्तो, शून्य जस्तो हुन्छ, उसको कन्सन्ट्रेसन कहीँ पनि जाँदैन, मनमा कुरा खेलिरहेको हुन्छ। मनमा कुरा खेलेको बेलामा केही पनि त याद हुँदैन, चाबी कहाँ राख्यो, चस्मा कता राख्यो, केही पनि याद हुँदैन। अनि त्यसलाई चाहिँ डिमेन्सिया हो कि भनेर होइन गेस गरेर मान्छेहरू आइपुग्छ,
अलिक धेरै बिर्सिन थालेपछि चाहिँ हामीले मलाई डिमेन्सिया पो भयो कि भन्ने खालको चाहिँ गेस गरेर एकचोटि चेक गराउनु पर्यो।
गेस गरेर आउँछन्। तर हामी त के भन्छौँ भने सुरुमा नै आउनुहोस्, जसरी whole body checkup every year गर्छ, माइन्डको पनि गर्नुहोस्। डक्टर कहाँ आउँदा होइन दिमागको पनि चेक गर्न आउनुहोस्, गराउँछ।
माइन्ड नै सबैभन्दा सबै दिमागले नै त गराउँछ।
आखिर त्यो दिमाग बाँकी भएन भने 90 वर्षसम्म बाँचेर पनि के गर्ने हो, झन् गाह्रो पो हुन्छ त होइन।
हजुर
डक्टर कहाँ बरु एभ्री इयर आउनुहोस्, मेरो यस्तो भइरहेछ, हाम्रो चेक गर्ने फर्मेटहरू हुन्छ, मेरो यस्तो भइरहेछ भनेर कुराहरू राख्नुहोस्। यदि नर्मलाइज गर्न मिल्ने कुरा छ भने हामी नर्मलाइज गरेर घर पठाइदिन्छौँ। यदि नर्मलाइज गर्न नमिल्ने कुराहरू छ, केही डिफिसियन्सीहरू भएको छ, करेक्ट गरेर घर पठाइदिन्छौँ। मानसिक रोगको डक्टर कहाँ आयो, साइकाट्रिस्ट कहाँ आयो भन्दैमा मानसिक रोगकै औषधि चल्छ भन्ने छैन होइन।
हजुर,
वेलनेसको भिजिट पनि त हुन्छ।
अनि यदि होइन यो ठुलो समस्या होइन, मेमोरी प्रब्लम, तपाईँलाई चिन्ता लिनु पर्दैन भन्यो भने त घर आएर ढुक्कसँग बस्न पाइएन।
हजुर। अब कतिपय व्यक्तिहरूले चाहिँ अब आफू सानो हुँदाखेरि चाहिँ कुनै ठुलो ठुलो इन्सिडेन्टहरू देखेको जुन कारणले गर्दा चाहिँ पछि ठुलो हुँदासम्म पनि एउटा डराइरहने, त्यो काम गर्नलाई डराउने खालको कन्डिसन हुन्छ नि, त्यो कन्डिसनलाई के भन्छन्?
ठुलो इन्सिडेन्ट भनेको कस्तो इन्सिडेन्ट हो होइन? यदि ट्रमा हो, अब्युज हो,
हजुर। एनिथिङ अब्भियस पनि हुनसक्छ।
एक्सिडेन्ट, नेचुरल डिजास्टर, एनिथिङ, यदि त्यो हो भने हामी त्यसलाई पिटिएसडीतिर लग्छौँ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर होइन।
हजुर। हजुर।
यदि इमोसन्स मात्र इन्भल्भ छ, इमोसन्स मात्र भन्नु परेको छ, इमोसन्स भनेको जब कि सबभन्दा ठुलो कुरा हो।
अब अहिले एउटा फर इक्जाम्पल अब कतिपयको चाहिँ लभ लाइफमा ब्रेकअप भयो भने चाहिँ अब अरू फेरि एकचोटि लभ गर्नलाई नि डराउने त्यस्तो खालको केसहरू अहिले अलिक बढी देखिरहेको छ है।
हुन्छ नि, हुन्छ नि, एकदम धेरै हुन्छ। जसले त्यो देखिसकेका हुन्छ, आफूमा भोगिसकेका हुन्छ, साथीहरूमा देखिसकेका हुन्छ, उनीहरूले भन्ने ल्याङ्ग्वेज, ए के हुँदैन, 2 वर्षमा अर्को गर्लफ्रेन्ड बन्छ, अर्को बोयफ्रेन्ड बन्छ, बिर्सिन्छ भन्छ। तर जसको फर्स्ट टाइम हो,
बट अट्याचमेन्ट भन्ने कुरा।
फर्स्टमा हुँदाखेरि त त्यसले डिफ्रेन्ट कर्ड हिट गर्छ कि। अनि त्यो फर्स्ट टाइममा हुँदाखेरि first time breakup, first time rejection, अहिलेको बच्चाहरू त झन् सबैजना धेरै जसो सिङ्गल चाइल्डहरू होइन, नाइ नसुनेको बच्चाहरू, अन्त उनीहरूलाई त्यो फर्स्ट टाइम रिजेक्सनले त कस्तो गाह्रो गरिदिन्छ कि। अनि त्यो रिजेक्सनलाई कसरी डिल गर्ने उनीहरूलाई आउँदैन, किनकि नर्मल इमोसन्स पनि उनीहरूले राम्ररी डिल गरिरहेको छैन, आफ्नै तालमा बसेको छ, सोसियल मिडियामा दङ्ग परेको छ, सेयर गर्नलाई मम्मी पापासँग त्यति राम्रो रिलेसन छैन, उनीहरूको कुरा सुन्नै मन पर्दैन, generation gap, western eastern education भन्दै होइन, उनीहरू पाखे पाखे लाग्छ क्या होइन, त्यो उनीहरू एकदम केही पनि नआउने जस्तो लाग्छ यो भर्खरको बच्चाहरूलाई। अनि पेरेन्ट्सले हेर्दा यो दुई बच्चाको बच्चा यिनीहरूलाई के थाहा छ र, अनि कन्भर्सेसनै त्यो डिफ्रेन्ट ठाउँबाट स्टार्ट हुन्छ होइन।
हजुर।
बच्चाहरूले के भन्छ, मेरो पेरेन्ट्सलाई केही थाहा छैन, यिनीहरू अर्कै जेनेरेसनको, यो बुढो भइसक्यो, यिनीहरूले हाम्रो कुरा बुझ्दैन। बच्चा
कम्युनिकेसन ग्याप भइरहेको छ अहिले त्यसो भए।
ठुलो ग्याप। पेरेन्ट्सहरूले पनि त्यस्तै त भन्छन्, यिनीहरूले आफूलाई के के न भन्ठान्छन्, टिभी हेरेका छन्, वेस्टर्न मुभिज हेरेका छन्, आफूले आफूलाई अमेरिकन भन्ठानेको छ। क्ल्यास, एकअर्काको कुरा सुन्न सक्दैन, बुझ्नै सक्दैन। अनि त्यो ब्रेकअप भएको कुरा सुनाउन जाने साथी पनि त आफू जस्तै हुन्छ।
अब धेरै स्ट्रेस लिँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो हार्टमा नै असर गर्ने पनि हुँदो रहेछ होइन। अब स्ट्रेस म्यानेजमेन्ट चाहिँ one of the most important हो होइन अहिलेको टाइममा। अब धेरैले सक्दा पनि सक्दैन होइन। स्ट्रेस म्यानेज गर्नलाई त्यस्तो केही उपाय छ?
हार्टबाट स्टार्ट गरौँ। डर लाग्दा स्ट्रेसमा के हुन्छ, डर लाग्छ होइन, एकदम बेसिक रेस्पोन्स हो नि त। डर लाग्दाखेरि मुटुको धड्कन बढ्छ, डुक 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 डुक, हार्टको त काम डबल भयो नि त होइन। जुन पेसमा चल्नुपर्ने त्योभन्दा डबल काम गरेपछि त त्यो हार्ट त छिटो टायर्ड हुन्छ। इनफ्याक्ट यति कमन छ कि यो कुरा, मान्छेहरूलाई डर लागेर हार्टबिट फास्ट भएर सिधै गङ्गालाल पुग्छ, हार्ट एट्याक आयो भनेर। भर्खरको मान्छेहरू पनि, 20 वर्ष चान्चुनको मान्छेहरू पनि सिधै गङ्गालाल पुग्छन् क्या, हार्ट एट्याक आयो भनेर। त्यहाँनिरको डक्टरहरूले बिचरा कार्डियोलोजिस्टहरूले कन्भिन्स गर्छन् बसेर, सबै टेस्ट गरेपछि नानी बाबु केही भएको छैन, घर जाऊ, साइकाट्रिस्ट भेट। डरको रोग भयो नि त होइन। त्यो डर किन भन्दा त्यो स्ट्रेस उसले ह्यान्डल गर्न नसकेर। कसरी ह्यान्डल गर्ने भन्दा again good lifestyle, active lifestyle, communication, आफ्नो प्रब्लमहरू कि त कसैलाई भन, कोही छैन भने एटलिस्ट लेख, एक्सप्रेस गर्नु पर्यो।
एक्सप्रेस चाहिँ गर्नै पर्यो।
त्यो आफ्नो जिउबाट निस्केर, आफ्नो दिमागबाट निस्केर जब एक्सटर्नलाइज हुन्छ, कतै पोखिन्छ, मान्छेमा होस् कागजमा होस्, कतै पोखिन्छ, अब बल्ल आफ्नो जिउ हल्का भयो।
रोयो भने पनि यसले एकदम धेरै हेल्प गर्छ भनिन्छ नि।
एकदमै हेल्प गर्छ, एकदम हेल्प गर्छ। रुँदा कस्तो आनन्द हुन्छ।
हजुर, अब समग्रमा लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। अब यो मानसिक स्वास्थ्यको अहिले नेपालको अवस्था भन्नुपर्दाखेरि चाहिँ नेपालमा धेरै नै देखिया छ अथवा यतिको नर्मल नै मान्न सकिन्छ?
देखिँदैछ, एकदमै बढ्दैछ, एकदमै बढ्दैछ, हजुर एकदमै बढ्दैछ।
बढी नै रहेको कन्डिसन छ?
यसलाई हामीले अब इक्जाम्पल दिँदाखेरि म भन्छु ल, म बिएनबी हस्पिटलमा काम गर्छु फर इक्जाम्पल, अनि आइसियुमा पेसेन्ट हेर्न जान्छ एक्सिडेन्ट पऱ्यो भनेर होइन, अर्थोको पेसेन्टहरू, त्यो एक्सिडेन्ट किन पऱ्यो भन्दा कि त कतैबाट हाम फालेको हुन्छ, अनि हाम फालेकोलाई लड्यो भनेर मास्क गरेको हुन्छ, किनकि सुसाइड भनेको त हाम्रो लागि त क्राइम हो नि त, नेपालको सरकारले त त्यसलाई क्राइममा लिन्छ।
हजुर।
एक्सिडेन्ट पऱ्यो, कतैबाट हाम फाल्यो, खोज्दै गयो, त्यो हाम फालेको कारण चाहिँ मेन्टल हेल्थसँग एसोसिएटेड हुन्छ। अर्को बाइक स्पिडमा लग्यो, दिमागमा कन्सन्ट्रेसन भएन, मनमा कुरा खेलिरहेछ भने हामी यताको सामान त उता राख्छौँ भने मनमा कुरा खेल्दाखेरि बाइक स्पिडमा चलाउँदा के हुन्छ होइन, कोसँग ठोकिन्छ नै थाहा हुँदैन, कुन सिभिरिटीमा ठोकिन्छ नै थाहा हुँदैन। सो दिमागले त्यसरी पनि खेलिदिन्छ। अर्को होइन, मेडिसिनको कन्सल्ट गयो, मेडिसिनको कन्सल्टमा त्यो पेसेन्टले ओभरडोज गर्यो भने, तर त्यो ओभरडोजलाई केही न केही कुराले हामी मास्क गरिदिन्छ होइन। तर कारण के भन्दाखेरि निन्द्रा लागेन, यस्तो रिस उठ्यो, मैले त भएको सबै खाएर सुत्थेँ। टाइममा नै निन्द्राको औषधि खोज्न आएको भइहाल्थ्यो नि, एक दिन निन्द्रा नलाग्दाखेरि त त्यस्तो हुँदैन नि त।
हजुर, अब यो निन्द्रा नलाग्दा निन्द्राको औषधि स्लिपिङ ट्याब्लेटहरू कुन टाइमसम्म चाहिँ खान मिल्छ?
हामीले केमिकल्ली कुरा गर्ने हो भने 2 हप्तासम्म निन्द्राको औषधि एभ्री डे बेसिसमा खाए पनि not a problem, बानी लाग्दैन। इनफ्याक्ट तपाईँले साइकाट्रिस्टले प्रिस्क्राइब गरेको अनुसार खायो भने जसरी जसरी उसले राखेको हुन्छ त्यसरी उसले निकाली पनि दिन्छ, डराउनु नै नपर्ने गरिकन।
त्योभन्दा बढी खायो भने चाहिँ केही साइड इफेक्ट हुन्छ?
डेफिनेटली हुन्छ, बानी लाग्छ। निन्द्राको औषधि खायो
बानी लागेपछि फेरि अब त्यो नखाइकन निन्द्रै नलाग्ने हुन्छ।
नलाग्ने हुन्छ। निन्द्राको औषधि रक्सी जस्तै होइन, जसरी रक्सी आज यति खायो निन्द्रा लाग्छ, एक महिनापछि यति चाहिन्छ निन्द्राको लागि। निन्द्राको औषधि पनि आज एउटा खायो, महिना दिनपछि दुईवटा खानुपर्ने हुन्छ, त्यो इन्टेन्सिटी बढ्दै जान्छ। तर डक्टरले प्रिस्क्राइब गरेसम्म त्यो त डराउनु परेन नि, किनकि उसले कसरी छुटाउने पनि हेरिदिन्छ
ए हजुर, छुटाउने कन्डिसन पनि हेरेरै दिनुहुन्छ दिँदाखेरि।
मजाले।
आफैले चाहिँ अब मलाई निन्द्रा लाग्यो होइन, अब निन्द्राको औषधि ल्याएर खान्छु भनेर खानुहुन्छ नि त कतिपयले स्लिपिङ ट्याब्लेटहरू
त्यस्तो गर्न पोसिबल छैन, किनकि नेपाल सरकारले त्यसलाई ब्लक गरिदिएको छ। निन्द्राको औषधि मिल्दैन।
युज गर्नु मिल्दैन थियो।
निन्द्राको औषधि किन्ने हो भने चाहिँ प्रपर प्रिस्क्रिप्सन चाहिन्छ, नत्र सकिँदैन। चिन्ने मान्छेहरू, चिन्ने फार्मेसीबाट मान्छेहरूले तै पनि लिएर खाइरहेको हुन्छ,
हजुर, अब यति बेला कतिपयको कस्तो पनि मेन्टालिटी देखिन्छ भने कुनै काम गराउनको लागि चाहिँ अब धम्की दिने होइन, त्यस्तो खालको कन्डिसनहरू पनि भएर आउँछ। त्यो पनि एउटा मेन्टल इलनेस नै हो भनेर बुझ्न सकिन्छ त्यसलाई?
त्यसलाई पनि मेन्टल इलनेसकै रूपमा लिन सकिन्छ, किनकि उसको रिस्पोन्सहरू, उसको सोचाइहरू प्रपर भएन। उसलाई अब त्यो मान्छे बिचरा कुन स्टेजमा होला भन्छु कि केही लागेन अब धम्की दिन थाल्यो, उसलाई अरू केही आउँदै आउँदैन, उसले केही सोच्नै सकेन, त्यसैले त उसले सुसाइडको धम्की दिन थाल्यो। उसँग अल्टरनेटिभ भएसम्म त त्यस्तो गर्दैन थियो होला नि, तर त्यो अल्टरनेटिभ कसरी क्रिएट गर्ने त होइन? कि त बाबुआमाले बसेर सुनिदिनु पर्यो होइन, कि त आफ्नो मान्छेहरूले बसेर सुनिदिनु पर्यो के प्रब्लम भनेर। सुन्न सक्दैन भने त त्यो त पाइला भइहाल्छ अनि अल्टिमेटममा आइहाल्छ।
हजुर, हस्, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। समग्रमा मानसिक स्वास्थ्य समस्याबाट बच्नका निम्ति, मानसिक स्वास्थ्य राम्रो बनाउनका निम्ति आम दर्शकहरूलाई यहाँको सुझावहरू के के छन्?
आफूलाई खुसी राख्नुहोस्, आफूलाई बिजी राख्नुहोस्, लाइफमा एउटा पर्पस हुनुपर्छ, म यो कामको लागि अगाडि बढ्दैछु भन्ने क्लियर हुनुपर्छ। यदि एउटा पर्पस दिमागमा छ भने त्यतातिर गइन्छ, यदि त्यो पर्पस दिमागमा छैन भने यतातत्र फैलिन्छ अनि त्यो समेट्न नै गाह्रो हुन्छ। त्यसैले आफूलाई के चाहिन्छ, आफूले के सोच्या छ, आफ्नो लाइफको प्रिन्सिपल के हो, त्यसलाई क्लियर राख्नुहोस्। त्यो क्लियर हुँदाखेरि ह्याप्पी हुन सकिन्छ, प्रोडक्टिभ हुन सकिन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले मानसिक स्वास्थ्य सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को हप्ता हामी यसै समयमा अर्को रोग सम्बन्धी दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।